हेर्नुहोस्, दोहोरो चरित्र, यता पनि ठिक उता पनि ठिक, कतै नराम्रो हुन नचाहने तर कसैपट्टि पनि हित हुने काम उनीहरूले नगर्ने। तपाईँ भएको ठाउँमा आउँदा ओहो तिमी जस्तो तपाईँ जस्तो यो संसारमा को होला भनेर तपाईँको व्याख्या गरिदिने, तपाईँको प्रशंसा गरिदिने। जब तपाईँबाट अलिकति भौतिक रूपबाट अलिकति टाढा हुन थाल्छ तब अर्को ठाउँमा गएर तपाईँकै विषयमा ए ऊ त यस्तो नि भनेर हाम्रो चरित्रको विषयमा, हाम्रो कर्मको विषयमा, हाम्रो समग्र जीवनको विषयमा टीका टिप्पणी गर्ने, नकारात्मक टीका टिप्पणी गर्ने के नजिक हुँदाखेरि वाह वाह गरिदिने र हाम्रो जीवनबाट अलिकति टाढा अथवा भौतिक रूपबाट अलिकति टाढा हुने बेलामा अर्को व्यक्तिसँग चाहिँ, दोस्रो व्यक्तिसँग चाहिँ के गर्ने, हाम्रो विषयमा नराम्रो कुरा गरिदिने, दोहोरो भूमिका खेल्ने। यस्तो व्यक्तिहरू जीवनमा कसैको पनि हुँदैन। एउटा भनाइ नै छ नि, सबैको राम्रो हुन चाहने व्यक्ति कसैको पनि हुँदैन, यता पनि लपक्कै उता पनि लपक्कै। यस्ता व्यक्तिबाट जोगिनुपर्छ। आफ्ना कति प्राइभेट कुराहरू हुन्छन्, हामी साथी सम्झेर भनिदिन्छौँ। कतिपय घरायसी कुरा होला, कतिपय आफ्नै जीवनका केही गोपनीय कुराहरू होला, त्यस्ता कुराहरू यस्ता व्यक्तिलाई जब हामीले भन्छौँ तब हामीलाई कुनै न कुनै बेला एक किसिमको समस्या ती व्यक्तिले अवश्य पनि पार्ने गर्छ।